बीरगंज नाकाबाट विगत 3 महिनामा एउटै नम्बर भएको दुईवटा गाडी दोस्रो पटक फेला परेको हो। सशस्त्र प्रहरी बल आइसिपी सुरक्षा गस्ती टोलीले गाडीलाई आवश्यक कारबाहीका लागि भन्सारमा बुझाएको छ। सशस्त्रले नियन्त्रणमा लिएको एउटा गाडी आइसिपीमा प्रवेश गरी अनलोड भइसकेको र अर्को औद्योगिक मेसिनरी जितपुरसम्म पुर्याएर फर्किरहँदा एकै दिन फेला परेको हो।
यो भारतीय नम्बर प्लेटको ट्रकको सम्बन्धमा हामीले एक हप्ता अगाडि आइसिपी परिसरभित्रबाट सेम नम्बर प्लेटको GJ 23 Y 8861 नम्बरको सेम नम्बर प्लेटको दुईवटा ट्रक, खाली ट्रक चाहिँ नियन्त्रणमा लिएर आवश्यक कारबाहीको लागि भन्सार ऐन अनुसार भन्सारमा बुझाइसकेको अवस्था छ।
यस्तै असोजको पहिलो सातामा आइसिपीबाट WB 39 A 0891 नम्बरको दुईवटा गाडी एकै दिन सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको थियो। यो गाडीको विषयमा पनि अहिले भन्सारमा मुद्दा चलिरहेको छ। एउटै नम्बर भएको दुईवटा गाडी नियन्त्रणमा लिँदा चालक फरार हुने र पछि भन्सारको मुद्दा प्रक्रियामा सवारी धनीले हक दाबी गर्ने गरेका छन्। एउटै नम्बर हुने गाडीको भने इन्जिन र चेसिस नम्बर फरक हुने गर्दछ।
एउटै नम्बर प्लेट भएको र इन्जन नम्बर त्यसमा फरक भएका गाडीहरू पछिल्लोचोटि पनि फेला परेको जुन सशस्त्र प्रहरीले भन्सारलाई जिम्मा लगाइसकेको छ, त्यो भन्सार ऐनअनुसार कारबाहीमा छ। त्यसमा अभियुक्तहरू पनि पछि हाजिर भएर बयान समेत दिएको छ, धरोटी पनि राखिदिएछ, निर्णय हुन बाँकी छ। अहिले जुन नयाँ मुद्दा छ, नयाँ मुद्दामा हिजै दर्ता भएको नयाँ मुद्दा सशस्त्र प्रहरीले भन्सारलाई बुझाइसकेको छ।
खुला भन्सार नाकामा राजस्व छलीका लागि एउटै नम्बरको दुईवटा गाडी सञ्चालन हुने गरेको छ। वीरगञ्ज भन्सारमा डिजिटल इन्ट्री नहुँदा एउटा गाडी नम्बर उल्लेख गरी दोस्रो गाडीलाई पनि सजिलै भित्र्याइने गरिएको थियो। तर आइसिपी सञ्चालनमा आएपछि एउटै नम्बरको दुईवटा गाडी पक्राउ गर्न सजिलो भएको हो। आइसिपीमा 24 घण्टामा एउटा नम्बरको एकपटक मात्र इन्ट्री हुने भएकाले यस्ता गाडी पक्राउ हुन थालेका छन्। वीरगञ्जबाट राजु शाहको साथमा अनुप तिवारीको रिपोर्ट।